रेडियो कार्यक्रम मेरो रेडियो मेरो भविष्य जाइकाको आर्थिक सहयोगमा रिड नेपालले उत्पादन गरेको हो। लैङ्गिकता र सामाजिक समावेशीकरणलाई समेटेर कक्षा 6 देखि 10 सम्मका विद्यार्थी भाइ बहिनीहरू र अभिभावकहरूलाई लक्षित गरेर तयार पारिएको हो। यो कार्यक्रम कोरोना कहरका कारण अस्तव्यस्त बनेको शैक्षिक क्षेत्रलाई टेवा पुर्याउने उद्देश्यले सञ्चालनमा ल्याइएको हो। कार्यक्रमले समाजमा रहेको विद्यमान लैङ्गिक विभेद र सामाजिक विकृति तथा विसङ्गति न्यूनीकरणमा पनि सहयोग गर्ने अपेक्षा लिएको छ।
अघिल्लो वर्षहरूमा केही विद्यालयमा अध्ययनरत विद्यार्थीहरू अचानक बेहोस हुन थालेपछि धेरै विद्यालय नै बन्द गर्नु परेको अवस्था थियो। कराउने, चिच्याउने, बेहोस हुने जस्ता समस्याहरू धेरैजसो विद्यालयमा अध्ययनरत किशोरीहरूमा देखिन्छ भन्ने हल्ला पनि थियो। यस्तो समस्या आएपछि विद्यालय नै बन्द गर्ने, सानै उमेरमा विवाह गर्ने, धामी झाँक्री लगाउने जस्ता परम्परागत उपचार विधिहरूलाई प्राथमिकता दिने गरेको पनि पाइन्छ। भूतप्रेत रिसायो भन्ने, पूर्वजन्ममा पाप लगायतका विभिन्न परम्परागत आकलन गर्दै आइरहेका छन्। तर चिकित्सकहरूले भने यो समस्या मनोवैज्ञानिक समस्या भएको बताएका छन्। धेरैजना अर्थात् मासमा देखिने भएको हुँदा यसको समस्यालाई मास हिस्टेरिया पनि भन्ने गरिएको छ भने अहिले कन्भर्जन डिसअर्डर लगायतका थुप्रै नामहरू अध्ययनहरूले देखाएको छ। यही विषय बुझाउनका लागि तयार पारिएको रेडियो कक्षा लिएर आइपुगे म शिखर गजरकोटे। विद्यार्थी भाइ बहिनीहरू तथा अभिभावकज्यूहरू नमस्कार। पहिला पहिला हिस्टेरिया महिलाहरूमा मात्रै हुने भन्ने गरिन्थ्यो। आजभोलि हिस्टेरियाको ठाउँमा कन्भर्जन डिसअर्डर लगायतका थुप्रै शब्दहरू प्रयोग गरिन्छ। पहिला महिलाहरूमा मात्रै हुने भन्ने अन्धविश्वास थियो, तर आजकल यो हिस्टेरिया महिला तथा पुरुष दुवैमा हुन्छ भन्ने अध्ययनले देखाएको छ। व्यक्तिमा उत्पन्न भएका तनावहरू बाहिर निकाल्नको लागि शारीरिक लक्षणहरू बाहिर निस्कन्छ। तनावहरूलाई वहन गर्नुपर्ने ठाउँमा तनावहरूलाई बन्द गर्यौं भने केही समय ब्रेनको सबकन्सियस माइन्डले कन्ट्रोल गर्ने गर्छ। त्यो भएपछि शरीरमा शारीरिक लक्षणहरू आउँछन्, त्यसले कन्भर्जन कन्भर्ट हुन्छ। व्यक्तिहरू बेहोस हुन्छन्, कति मान्छे कराउने, रुने, चिच्याउने हुन्छ। त्यो शारीरिक लक्षण चाहिँ विभिन्न मानिसले विभिन्न तरिकाले अभिव्यक्त गर्छन्। यस्ता समस्याहरू हरेक वर्ष हरेक ठाउँमा भइराखेको हुन्छ। अब लागौं यही विषय हिस्टेरिया वा कन्भर्जन डिसअर्डरबारे बुझाउन रिड नेपालका प्रशिक्षक केशव देवगिरीले तयार पार्नु भएको रेडियो कक्षा सुन्नतर्फ।
के भयो, के भयो यहाँ? के भइरहेको छ सर? सर, यहाँ साथीहरूलाई के भएको?
केही भएको छैन, केही भएको छैन। यहाँ मास हिस्टेरिया भइरहेछ विद्यार्थीहरूलाई।
ल छिटो आऊ, छिटो, त्यहाँ के भएछ, के भएछ, छिटो आऊ, छिटो, यहाँ के भएछ, के भएछ?
तिमीहरू उता जाऊ। होइन, सबैजना उता जाऊ, उनीहरूलाई चाहिँ बिरामी भइरहेछ, एकछिनपछि चाहिँ ठिक हुन्छ, तिमीहरू उता जाऊ।
के भएर यस्तो भएको सर?
यो मास हिस्टेरिया हो है। यो मास हिस्टेरियाको बारेमा म आज तपाईँहरूलाई कक्षामा सिकाउँछु, सुनाउँछु। ल तपाईँहरू कक्षामा पस्नुहोस्। म यो मास हिस्टेरिया भनेको के हो, किन हुन्छ, यसको कारण के हो, लक्षणहरू के हो, होइन, यसको उपचार विधि के छ भन्ने कुरा म तपाईँहरूलाई सिकाउँछु। हुन्छ?
हुन्छ सर।
ल हिँड्नुहोस्, उहाँहरूलाई छोडिदिनुहोस्, हामी चाहिँ कक्षामा जाउँ।
हुन्छ सर।
ल सबैजनालाई नमस्ते। आराम हुनुहुन्छ होइन? ल आज चाहिँ हामी यो समूह रूपान्तरित मनोविकार तथा सामूहिक हिस्टेरियाको बारेमा छलफल गर्छौँ। के को बारेमा छलफल गर्छौँ? हो, यो सामूहिक हिस्टेरिया भनेको चाहिँ यो एउटा मनोवैज्ञानिक समस्या हो। के समस्या हो? पहिले पहिले यो हिस्टेरिया भन्ने शब्द चाहिँ यो ग्रिक भाषाबाट उत्पत्ति भएको। कुन भाषाबाट? यसको अर्थ चाहिँ यस्तै महिलाको पाठेघरमा गडबडी हुनु हो अथवा महिलाको पाठेघरमा समस्या भयो भने यो समस्या हुन्छ भन्ने थियो। के थियो? प्राचीन कालमा पहिले चाहिँ दार्शनिक सुक्रातले चाहिँ पनि के विश्वास गर्थे भने यो समस्या भनेको महिलामा मात्र हुन्छ, पाठेघरमा गडबडी भएपछि मात्र हुन्छ भन्ने विश्वास थियो। सुकरातको विश्वास के थियो? महिलामा मात्रै हुन्छ, पाठेघरमा समस्या भयो भने हुन्छ भन्ने विश्वास थियो। तर अहिले आएर यो गलत साबित भएको छ। अहिले आएर के भएको छ?
गलत साबित भएको छ।
हो, अहिले पछिल्लो समयमा चाहिँ यो समस्या महिलामा पनि हुनसक्छ, पुरुषमा पनि हुनसक्छ, दुवैमा हुनसक्छ र जुनसुकै उमेरकोमा पनि यो समस्या हुनसक्छ। कुन कुनमा हुनसक्छ यो? यस्तो समस्या प्राय मानसिक चिन्ता, डर, त्रासलाई मनमा दबाएर राख्यो भने हुन्छ। के के गर्यो भने हुन्छ? डर त्रासलाई हामीले मनमा दबाएर राख्यौँ भने यस्तो समस्या देखिन्छ है। अब कहिलेकाहीँ चाहिँ यो जस्तै हाम्रो गाउँघरतिर के भन्छ भने यो धामी झाँक्री होइन, बोक्सी लाग्यो, देवता लाग्यो होइन, देवताले गर्दा भयो, त्यस्तो भयो भन्ने कुरा पनि हुन्छ। तर अब वास्तवमा देवी देवता बोक्सीको माध्यमबाट आफ्नो अचेतन रूपमा दबिएका भावनाहरू व्यक्त गरेको पाइन्छ, अथवा देवी देवता भन्छ तर त्यो आफ्नो मनमा एकदम कुण्ठित भएको त्यो दबाएर राखेको कुराहरू के हुन्छ, बाहिर आउँछ। अब अकस्मात द्रुत गतिमा अथवा छिटो कुनै लक्षणहरू देखिने र उस्तै सहपाठीमा सामूहिक समस्या भएर देखिने एक प्रकारको व्यवहार हो। यो कस्तो हो भने उस्तै सहपाठीहरू अथवा यो एक धेरै ग्रुपमा चाहिँ एकजनालाई हुने अर्को अर्कोलाई हुँदै जाने यो के हो, सामूहिक एउटा विभिन्न किसिमको व्यवहार देखाउने चाहिँ यो एउटा एक प्रकारको व्यवहार हो। जस्तै यस्तो अवस्थामा उक्त समूह बढी उत्तेजित देखिने, के देखिन्छ? उत्तेजित देखिन्छ। शरीरका क्रियाकलापहरूमा सामान्यभन्दा भिन्न देखिने समूह सदस्यलाई उत्तेजित पार्ने, जस्तै किनभने पहिलेको अवस्थाभन्दा के गर्छ यसले फरक अवस्था चाहिँ देखाउँछ। समूहको सदस्यलाई उत्तेजित पार्ने तर त्यस्ता शारीरिक समस्याको मस्तिष्क वा शरीरका आन्तरिक अङ्गमा विकार नदेखिनुलाई मास हिस्टेरिया भनिन्छ। तर यो मस्तिष्कमा चाहिँ अलिकति फरक हुन्छ, तर कुनै अङ्गमा अथवा त्यस्तो रोगैको रूपमा चाहिँ यो देखिँदैन। जस्तै मास हिस्टेरियालाई mass sociogenic illness, mass psychogenic illness, collective obsession व्यवहार पनि भन्ने गरेको पाइन्छ। के के भनिन्छ यसलाई? Sociogenic illness, mass psychogenic illness, collective obsession पनि भन्ने गर्छ। यसले सामुदायिक स्तरमा नराम्रो प्रभाव पनि पार्न सक्छ, किनभने यसले के गर्न सक्छ? यसले नराम्रो समुदायमा नराम्रो प्रभाव पार्न सक्छ, किनभने यो धेरैलाई सँगै हुन सक्छ है। यस विकारलाई शारीरिक विकारको रूपमा व्याख्या गर्न सकिन्न, तर उही अवस्था र सँगै रहेका एक मनका अन्यलाई यसले प्रभाव पार्ने गर्दछ। सही कारण पहिचान गर्न नसकिए पनि यस विकारबाट ग्रस्त भएकालाई तुरुन्त सहयोग पुर्याई स्थितिलाई सामान्य पार्न चाहिँ आवश्यक हुन्छ। यदि यो समस्यालाई तुरुन्तै के कारणले हो भन्ने पनि थाहा हुँदैन, तर यो समस्या भइहाल्यो भने यसलाई चाहिँ पुरानो स्थितिमा चाहिँ ल्याउनको लागि चाहिँ हामीले चाहिँ के गर्नुपर्छ, सहयोग गर्नुपर्छ र आवश्यक हुन्छ। यो एक प्रकारको समूह चिन्तन पनि हो, भनेको सबै समूहले सँगै चिन्ता लियो भने के हुन्छ, यस्तो हुन्छ, जसमा एकै नासका थुप्रै मानिसहरूले उस्तै तरिकाले सोच्ने गर्छन्। यसमा के गर्छन्, एकै तरिकाले चाहिँ सोच्ने गर्छन् उस्तै उमेरकाले है। यसमा समूहका सदस्य सबैमा समान भए आउने र त्रास उत्पन्न हुने गर्दछ। एकअर्कामा यी यस्ता भय, त्रास अथवा त्यो पीडा जस्ता भावनात्मक प्रतिक्रियाले एकअर्कालाई प्रभाव पार्दै उच्च अवस्थामा चाहिँ पुर्याउँछ। यसले समूह रूपान्तरित मनोविकारमा चिच्याउने, रुने पनि गर्छन् होइन। यसमा के गर्छन्, चिच्याउने। कतिपय स्थितिमा एक महिलाले धेरै महिलामा चिन्ता भय उत्पन्न गराई यो स्थिति ल्याउन सक्छन्। जस्तै एउटा यस्तो उस्तो भयो भन्यो भने यो अरूलाई पनि ल्याउन सक्छन्। एक महिलामा तनाव, चिन्ता वा भयले गर्दा अरूलाई पनि यस्तै स्थितिमा ल्याइदिने गर्दछ र सबैले एक रूपतामा यस्तो लक्षण चाहिँ देखाउँछ। सबैको लक्षण के हुन्छ, एउटै हुन्छ। यस्ता बेहोस हुने समस्या अज्ञात रोग होइन, यो मनोवैज्ञानिक समस्या हो जसको मनोवैज्ञानिक उपचार छ भनेर प्रचार प्रसार गर्नु आवश्यक छ। यसको लागि के हो, यो मनोवैज्ञानिक उपचार हुन्छ भनेर चाहिँ हामीले प्रचार प्रसार गर्नुपर्छ। यो समस्या अज्ञात रोगको कारण नभई जस्तै कति घटनाक्रमलाई हेर्दा कति महिला विद्यार्थीहरू नजिकैको देवी देवता हुँ, मेरो थानमा महिनावारी भएको बेलामा आएर अवहेलना गरी भनेर बोकेको पनि भेटेको छ। विशेष गरी यो हिन्दू महिलाहरूलाई चाहिँ सानैदेखि यौन अवस्थामा चाहिँ यस्तो गर्नु हुँदैन, उस्तो गर्नु हुँदैन, मन्दिरमा चाहिँ मेन्स्ट्रुएसन भएको बेला जानु हुँदैन त्यस्तो भनेको हुन्छ। त्यो कारणले चाहिँ मनमा चाहिँ दबाएर राख्यो भने त्यो चिन्ताले पनि के हुन सक्छ, यो उत्पन्न हुन सक्छ। त्यस्तो बेला चाहिँ अब के हुन्छ भने आफूलाई आत्मग्लानि हुन्छ, ओ मैले त यसो गरेँ अब चाहिँ यसले चाहिँ गाह्रो पो गर्छ कि भन्ने हुन्छ होइन। त्यो कारणले यो हुन सक्छ। अब यसको एउटा कारण के हो भने अब यो देवी देवता भूत प्रेत बोक्सी यस्ता कथा सुनाएको हुन्छ नि त गाउँघरमा होइन, हो त्यो पछिसम्म चाहिँ यो रहिरहेको हुन्छ, त्यसले गर्दाखेरि असर गर्न सक्छ। अब यसका लक्षणहरू है त, लक्षणहरू के हुन्छ, एउटा चिच्याउने हुन्छ, के हुन्छ,
चिच्याउने,
अर्को कराउने,
कराउने,
अर्को चाहिँ छाती ठुक्ने, यस्तो गरेर के गर्ने, छाती ठुक्ने, अर्को चाहिँ घाँटी समात्ने,
छाती ठोक्ने, घाँटी समात्ने,
अर्को चेतना गुमाउने, बेहोस जस्तै हुने, के हुने,
चेतना गुमाउने, बेहोस जस्तै हुने,
अर्को स्वरमा परिवर्तन आउने, पहिलेको स्वरभन्दा के हुन्छ यो फरक।
फरक हुन्छ।
अनि अर्को चाहिँ देवी देवता जस्तो यस्तो हुन्छ उस्तो हुन्छ भनेर तिमीहरूले धामी कराएको सुनेको छ हो, त्यस्तो धामीको जस्तो फकाल्ने फलाक्ने भन्छ नि, धामीको जस्तो चाहिँ कुरा गर्ने, देवी आएको मलाई देवता आयो भने त्यस्तो चाहिँ गर्ने। अब यसको कारणहरू चाहिँ के हो भने समूह रूपान्तरित मनोविकार, अरूको ध्यान आकर्षित गर्ने, भावना व्यक्त गर्ने, सहयोग पाउने माध्यम हो। जस्तै यो कारणहरू चाहिँ एउटा तनाव, के को कारणले हुन्छ,
तनाव,
अर्को चिन्ता
चिन्ता,
के को कारणले हुन्छ, अर्को चाहिँ एक्लोपन अथवा एक्लै बस्ने भएको कारणले पनि यस्तो हुन सक्छ। अर्को चाहिँ एक अर्कामा चाहिँ कुराकानी नगर्ने होइन, सम्बन्ध नराख्ने, आफ्ना कुराहरू सेयर गरेन भने पनि यस्तो हुन सक्छ। अनि अर्को चाहिँ आफ्नो मनमा लागेको कुरा कसैलाई भन्न पाएन होइन, त्यो मनको कुराहरू दबाएर राख्यो भने पनि यस्तो हुन सक्छ। अर्को कारण के हो भने चाहिँ आफ्नो अभिभावकले मान्यजनहरूले पहिले चाहिँ कथाहरू सुनाएको हुन्छ नि, त्यो कारणले पनि हुनसक्छ। अर्को कुनै त्यस्तै खालको वातावरण भयो, धेरै भिडभाड छ भने पनि त्यो हुनसक्छ। अर्को चाहिँ शङ्कायुक्त वातावरण छ भने हुनसक्छ, अथवा पहिले त्यस्तो घटना भइरहने ठाउँ छ भने पनि हुनसक्छ। अथवा यो धेरै मनमा तनाव समस्याहरू भयो भने चाहिँ पनि यो के हुनसक्छ, हुनसक्छ। अब यो रूपान्तरित मनोविकारको व्यवस्थापन गर्नको लागि के गर्नुपर्छ भने अब धेरै हल्ला फैलिनुबाट रोक्ने, के गर्ने,
धेरै हल्ला फैलिनबाट रोक्ने,
समस्यालाई सामान्य रूपमा लिने।
समस्यालाई सामान्य रूपमा लिने।
अनि यो समस्या कसरी उत्पन्न भयो, डरबाट भयो कि चिन्ताबाट भयो कि अथवा दुर्घटना भएको हो कि भनेर विचार गर्ने, के गर्ने, केबाट भएको हो भनेर समस्याको स्रोत पहिचान गर्ने, अथवा चिन्ता भए डर केले भएको हो त्यो गर्ने है। अर्को जस्तै इच्छा शक्तिको कमी, प्रेम र स्नेहको अभाव महसुस गर्ने, आफूलाई प्रेमको अभाव अथवा चाहिँ स्नेहको अभाव होइन, आफूलाई चाहिँ कमजोर महसुस त्यस्तो गरेको छ भने त्यस्तोलाई चाहिँ के गर्नु पर्यो, सहयोग गर्नु पर्यो। अब एकभन्दा बढी मानव संसाधन प्रयोग गर्ने अथवा धेरै व्यक्तिहरू चाहिँ त्यहाँ के गर्नु पर्यो, त्यसको लागि जुट्नु पर्यो। बालबालिकामा आत्मबल, स्वविकास क्रियाकलाप गराउने, जस्तै आत्मबल बढ्ने खालको केही पनि हुँदैन भन्ने खालको चाहिँ क्रियाकलापहरू गराउने, चिन्ता डर त्यस्तो तनाव हटाउने खालको चाहिँ कुराहरू गर्ने। अब यस्ता घटना दोहोरिनबाट रोक्न सम्बन्धित मानिसहरूलाई मनोशिक्षा प्रदान गर्ने भनेको साइकोसोसियल काउन्सिलिङ भन्छ अथवा मनोशिक्षा, यसको बारेमा चाहिँ जानकारी दिने। अब यसमा चाहिँ उपचारको रूपमा चाहिँ अब यसलाई मानिसहरूले कसैले हिस्टेरिया भन्छ, कसैले चाहिँ यसलाई छारे रोग पनि भन्छ होइन, कहिले देवी देवताको लागेको, देवी देवता लागेको भनी भाकल राख्ने वा बढी चलाउने पनि गर्छ होइन, देवी देवता लागेको भनी भाकल राख्ने र बलि चढाउने होइन, बोका काट्ने, घाँस काट्ने, कुखुरा काट्ने त्यस्तो पनि गर्छन्। कोही अब धामी झाँक्रीको पनि अब सहयोग लिन्छन् होइन। यसको उपचार जडीबुटी पनि प्रयोगमा ल्याइने गर्छ, जडीबुटी खाँदा पनि ठिक हुन्छ भन्ने चाहिँ गर्छन् हामीले। प्रायः सबै उपचार विधि असफल भनेको यो यस्तो गरेर यो मास हिस्टेरिया चाहिँ के हुँदैन, राम्रो हुँदैन। डाक्टरहरूले लक्षण न्यूनीकरण गर्न औषधि पनि प्रयोग गर्छन्, तर सही कारणले चाहिँ यसको उपचार चाहिँ नगर्ने त्यस्तो छ। अब यसको लागि चाहिँ मनोसामाजिक सहयोग र मनोविमर्श भनेको समूह रूपान्तरित मनोविकारबारे गलत धारणा हटाइदिने, यो भनेको यस्तो नराम्रो उस्तो हो भनेर चाहिँ त्यस्तो गलत धारणा गर्नु भएन, सही जानकारी दिनु पर्यो है।
अनि यसमा होसियारी अपनाउने जानकारी दिनु पर्यो हैन। अब यसमा चाहिँ खेलकुदतिर मनोरञ्जनतिर चाहिँ ध्यान दिनु पर्यो। अनि विद्यार्थी परिवार र शिक्षकलाई आवश्यक मनोशिक्षा र मनोविमर्श दिनु पर्यो। मनोसामाजिक हेरविचार हेरचाहबारे जानकारी दिनु पर्यो। समूहलाई आवश्यक मनोविमर्श उपलब्ध गराउनु पर्यो। समूहमा यसरी हामीले आज कुरा गर्दैछौँ नि, समुदाय, विद्यालय, परिवार, शिक्षक र विद्यालयमा चेतना फैलाउनु पर्यो। अब यो नियन्त्रण गर्ने उपायहरू है त, यसका के नियन्त्रण गर्ने, यसलाई अब तुरुन्तै समस्या भयो भने कसरी नियन्त्रण गर्ने भन्ने कुरा है। विद्यार्थी र उसको लक्षणप्रति उसले थाहा पाउने गरी ध्यान नदिने। यदि लक्षण देख्यो भने थाहा नपाए जस्तो गर्ने, के गर्ने?
थाहा नपाए जस्तो गर्ने।
हो, थाहा नपाए जस्तो गर्ने। विद्यार्थीको ध्यान हटाउने क्रियाकलाप गर्ने। यदि उसलाई त्यस्तो होला होला जस्तो छ भने के गर्ने, अर्कैतिर चाहिँ ध्यान दिने, ध्यान हटाउने। एकल अवस्थामा राख्ने। यदि एक्लै राख्ने, ग्रुपमा त्यस्तो हुँदैछ भने त्यो व्यक्तिलाई कहाँ राख्ने, एक्लै कोठामा राख्ने। अब लक्षण आउने अवस्था जस्तै देखियो भने चाहिँ टाउको चाहिँ एकछिनसम्म हल्लाइदिने। के गर्ने?
टाउको एकछिनसम्म हल्लाइदिने।
हल्लाइदिने। अब कहिलेकाहीँ 100 पाइला सिधा अगाडि यसरी
सिधा
100 पाइला जति के गर्नु लाउने।
हिँड्न लाउने।
अर्को चाहिँ मुख धुन लगाउने। के गर्ने?
मुख धुन लगाउने।
अर्को चाहिँ कक्षा कोठामा त्यस्तो भयो भने के गर्ने, कक्षा कोठाबाट बाहिर पठाउने। के गर्ने?
कक्षा कोठाबाट
अर्को चाहिँ समूहमा चाहिँ अथवा एकल रूपमा ताली बजाउन। ताली बजाउन आउँछ तपाईँहरूलाई? ल बजाउँदै एकचोटि 1 2 1 2 3 1 2 1 2 3 हो, यसरी के गर्ने, ताली बजाउन लगाउने। अब यसको चाहिँ रोकथाम तथा उपचारको कुरा गर्दाखेरि यो छारे रोग हिस्टोरियामा फरक छुट्टै उपचार गर्नुपर्छ। कहिलेकाहीँ हाम्रो समाजले के भन्छ भने यो मास हिस्टेरिया भनेको अथवा सामूहिक हिस्टेरिया भनेको चाहिँ छारे रोग हो भन्छ होइन। के गर्नु पर्यो, यो छारे रोग हो कि हिस्टेरिया हो भनेर चाहिँ फरक छुट्याउनु पर्यो, त्यो अनुसारको उपचार गर्नु पर्यो। छारे रोग हो भने छारे रोगको उपचार गर्नु पर्यो होइन। तर यो यदि सामूहिक हिस्टेरिया हो भने यसको चाहिँ मनोसामाजिक उपचार गर्नु पर्यो। जहाँसुकै भिड पहरा जस्तै बाटोघाटोमा एक्लै शौच भने छारे रोग हुन सक्छ। यसको लागि मानसिक रोग विशेषज्ञको सल्लाह लिनुपर्छ। जस्तै यो के हुन्छ भने कोही तिर पनि लडिदिन सक्छ अथवा घरमा पनि लड्न सक्छ होइन, त्यस्तो हो भने छारे रोग हुन सक्छ। तर होइन यो चाहिँ समूहमा मात्रै हुन्छ, निश्चित ठाउँमा हुन्छ, बिस्तारै लड्छ भने त्यो के हो, मास हिस्टेरिया हो। जस्तै एक्लै बेहोस हुँदैन, घाउचोट लाग्दैन भने घर परिवार र शिक्षकहरूले उसँग मित्रवत व्यवहार गरी उसको मानसिक तनावलाई व्यक्त गर्ने अवसरले उसका कुरामा ध्यान दिएर सुनिदिनुपर्छ। यदि एक्लै भएको बेला बेहोस हुँदैन, एक्लै भएको बेला त्यस्तो हुँदैन भने त्यो के हो, मनोसामाजिक नै अथवा यो सामूहिक हिस्टेरिया नै हो। त्यसको लागि के गर्ने, अभिभावकले उसको पीडा तनाव कम गरिदिने। जस्तै यसरी बेहोस भएर देव देवी वा बोक्स्यौँ भनेर कामे तापनि उनीहरूको भनाइलाई प्राथमिकता नदिने। जति बेला काम्ने वा बेहोस हुने गर्छन् त्यस समयमा उनीहरूलाई सकभर एक्लै राख्ने व्यवस्था गर्ने, गरेमा छोटो समयमा ठिक हुन सक्छ। जस्तै यदि म धामी हुँ अथवा देवी आयो यस्तो भन्यो भने त्यसलाई के गर्ने, वास्ता नगर्ने। अब त्यहाँ धेरै मान्छेहरू छ भने त्यसलाई एक्लै छोडिदिने, त्यो जति एक्लै छोड्यो त्यो के हुन्छ, आफै एकैछिनमा ठिक हुन्छ। भिडभाड गर्यो भने त्यसले के हुन्छ, झन् बढी हुन्छ। आस्था र विश्वास अनुसार सामान्य अब पाठ पूजा गर्न त सकिन्छ होइन, मनको शान्तिको लागि मात्रै है पाठ पूजा भनेको। धामी झाँक्रीले गर्दैमा ठिक हुन्छ भन्ने होइन। जस्तै धामीले चाहिँ ढ्याङ्ग्रो ठटाएर होइन हुन्छ नि गाउँतिर चिन्ता बस्छ नि, हो त्यसो गरेर चाहिँ यो रोग ठिक हुँदैन। तर यो आफ्नो मनको शान्तलाई त्यसो पनि गर्न सकिन्छ। तर धामी झाँक्री लगाएर कुटपिट गर्दा नकारात्मक असर पर्न सक्छ है, चोट लाग्न सक्छ। उनीहरूलाई अनावश्यक महत्त्व नदिने, उनीहरूले राखे हरेक माग पुरा गर्दै गएमा यस्तो क्रियाकलाप बढ्दै जान्छ। जस्तै भाले चढा भन्छ, खसी चढा भन्छ, त्यसो भन्यो त्यो बढ्दै जान्छ। त्यो भएर नगर्ने हो त्यो कुराहरू चाहिँ है। अनि के भयो भनेर पनि नसोध्ने, उनीहरूलाई सामान्य विद्यार्थी जस्तै जस्तै अरू जस्तै व्यवहार गर्ने, गृह कार्य दिने, उनीहरूलाई चाहिँ काममा लगाउने, उनीहरूलाई बिजी बनाउने। अब जस्तै कुनै डाक्टरी औषधिले पनि काम नगर्ने भएकाले विशेष औषधि उपचार गरिरहनु जरुरी देखिँदैन। यसलाई सुई लगाएर रोग निको हुँदैन, त्यो भएर उपचार गरिरहनु जरुरी छैन। सामान्य अब परीक्षण चाहिँ गराउन सकिन्छ, अरू रोग पो हो कि बा होइन, यो नै रोग हो भने यसलाई औषधिले काम गर्दैन। यसलाई चाहिँ मनोशिक्षाको माध्यमबाट उसको मनको कुराहरू बुझेर किन भयो समस्या, तनाव के छ उसलाई होइन, त्यो कुराहरू गर्न सकिन्छ। यो समस्या विशेष ध्यान नदिएपछि बिस्तारै आफै ठिक हुन्छ। के हुन्छ? आफै ठिक हुन्छ।
ठिक हुन्छ।
बालबालिकाहरूलाई कहिले पनि देवी अथवा भूत प्रेत बोक्सी अन्य काल्पनिक हुन्छ नि, यस्तो हुन्थ्यो उसो हुन्थ्यो भनेर त्यस्तो डर त्रासका कथाहरू कहिल्यै पनि नसुनाउने। धार्मिक वा सांस्कृतिक अन्धविश्वासलाई तनावपूर्ण ढङ्गले नलिने। जस्तै धर्मको रूपमा अथवा मन्दिरमा छुने बित्तिकै चाहिँ यो खत्तम भइहाल्छ भने त्यस्तो कुराहरू चाहिँ कहिले पनि नलिने। उदाहरणको लागि जस्तै महिनावारी भएको बेला मन्दिर जान नहुने, छुनु हुँदैन देवतालाई होइन, जस्ता अन्धविश्वासमा हाम्रो गाउँघरमा भन्छ नि, हो त्यस्ता कुराहरू चाहिँ को चाहिँ विश्वास नगर्ने। के भने यो त प्राकृतिक परम्परा अरे प्राकृतिक रूपमा चाहिँ हुने कुरा होइन। मिन्चुरेसन केटीहरू रजस्वला हुने भनेको त प्रकृतिले दिएको कुरा हो नि त होइन, त्यो भनेको खराब होइन, त्यति बेला अछुतो हुने होइन भनेर त्यस्तो किसिमको जनचेतना फैलाउनु पर्यो। नत्र के हुन्छ मनमा चाहिँ ओहो म मिन्चुरेसन भयो बेला यो बाटो हिँडेँ, देवी देवता थियो या नाग थियो होइन, मन्दिर छ गुम्बा छ भन्ने हिसाबले त्यस्तो रूपमा चाहिँ मनमा एकदम डर राख्यो भने यस्तो हुनसक्छ भनेको। अब यो यस्तो भयो भने यो मनोविमर्शकर्ता वा मनोवैज्ञानिक सहयोग चाहिँ लिनुपर्छ, काउन्सिलिङ चाहिँ लिनुपर्छ। बालबालिकालाई पढाइमा वा अन्य घरायसी कार्यमा घरायसी झै झगडा जस्ता तनावपूर्ण अवस्थाबाट टाढा राख्नुपर्छ। झगडामा त्यस्तो तनावमा चाहिँ बालबालिकालाई राख्नु हुँदैन। विद्यालयमा पनि तनावपूर्ण चाहिँ अवस्था चाहिँ हुनु हुँदैन। के बुझ्नु भयो त तपाईँहरूले? के रहेछ यो सामूहिक हिस्टेरिया भने कस्तो रोग रहेछ?
सामूहिक हिस्टेरिया भनेको मानसिक तनाव।
ल एकजना मात्र, ऊ कान्छीले भन्छ ल, ऊ नानीले भन्छ ल, भन त।
सामूहिक हिस्टेरिया भनेको मानसिक तनावले हुने एक प्रकारको रोग हो।
मानसिक चिन्ता, डर होइन, त्रासले गर्दाखेरि यो रोग हुन सक्छ। यो समूहमा हुन्छ कि एक्लै हुँदा हुन्छ? यो समूहमा हुँदाखेरि चाहिँ यो रोग हुन्छ। यो महिलालाई मात्रै हुने रोग हो त? यो पुरुषलाई पनि हुन सक्छ। महिलाको पाठे घरको गडबडले हुने रोग हो यो। यो के को कारणले गर्दा रहेछ? मनमा यदि हामीले चिन्ताहरू पीरहरू दबाएर राख्यो भने के हुन्छ? यो रोग हुन्छ। यो रोग हुँदाखेरि कस्तो लक्षणहरू देखिन्छ? रुने, बरबराउने, अनि देवी देवता आयो भन्ने होइन, उफ्रिने, यस्तो उस्तो भन्ने, त्यस्तो हुन्छ। अनि यो रोगलाई चाहिँ हामी कसरी हटाउन सक्ने रहेछौँ? एक्लै राख्ने,
एक्लै राख्ने,
टाउको हल्लाइदिने, सय पाइला चाहिँ हिँड्न लगाउने, अनि मुख धुन लगाउने, ताली बजाउन लगाउने होइन, अनि चिन्ताबाट चाहिँ मुक्त गर्ने।
ताली
अब हामीले चाहिँ के गर्नुपर्छ भने यस्तो अन्धविश्वासका कुराहरूमा विश्वास नगर्ने। जस्तै मिन्चुरेसन भएको बेला चाहिँ मन्दिरमा गयो, देवी देवता छुयो भने चाहिँ नराम्रो हुन्छ भन्ने जुन गलत धारणा छ नि, त्यो मनमा नराख्ने। किनभने मिन्चुरेसन भनेको अथवा रजस्वला भनेको प्राकृतिक कुरा हो, यो हुने कुरा हो होइन, प्रकृतिकै then हो। त्यो भएर यो भनेको नराम्रो होइन। त्यति बेला चाहिँ अछुत हुने, त्यसले छुने बित्तिकै केही पनि हुँदैन। त्यसो गर्यो भने हामी के भन्छ, मनमा डर त्रास हुँदैन। त्यसैले चाहिँ यस्तो हामीलाई समस्या आउँदैन। तर हामीले चाहिँ मनमा कुरा खेलाइराख्यो, एकदम दबाइराख्यो, ओहो यस्तो भन्नु भएको थियो, यस्तो कथा सुनाउनु भएको थियो, यसरी देवी देवताले चाहिँ सराप छ अरे, पाप लाग्छ अरे मन्दिरमा छुँदाखेरि होइन, त्यस्तो भएको भएर त्यस्तो भन्यो भने चाहिँ हामीलाई के हुन्छ, मनमा तनाव हुन्छ नि त। अनि त्यो तनावलाई चाहिँ व्यवस्थापन गर्न सकेन भने के हुन्छ, काँप्ने, रुने, बरबराउने होइन, त्यस्तो चाहिँ छ। केही छ तपाईँहरूको सोध्नुपर्ने यसमा? बुझ्यो, सब बुझ्यो? ल त्यसो भए तपाईँहरूलाई धन्यवाद है त।
हुन्छ।
बुझिराखौँ है निको पार्न सकिन्छ हिस्टेरियालाई। बुझिराखौँ है निको पार्न सकिन्छ हिस्टेरियालाई। हिस्टेरिया मानसिक रोग हो, मुख्य कारण कुण्ठा र शोक हो।
सकिन्छ हिस्टेरियालाई। यसको लक्षण रुने र कराउने, शरीर काम्ने, आत्ते झैँ डराउने, बुझिराखौँ है, बुझिराखौँ है, निको पार्न सकिन्छ हिस्टेरियालाई। बुझिराखौँ है, निको पार्न सकिन्छ हिस्टेरियालाई। महिला पुरुष हुन्छ है दुवैलाई, समकालीन समूह सबैलाई, बुझिराखौँ है, बुझिराखौँ है, निको पार्न सकिन्छ हिस्टेरियालाई। बुझिराखौँ है, निको पार्न सकिन्छ हिस्टेरियालाई। निको पार्न सकिन्छ हिस्टेरियालाई।
विद्यार्थी भाइबहिनीहरू, किशोर अवस्थामा शरीरमा हर्मोनको परिवर्तन हुन्छ। हर्मोनल परिवर्तनको समयमा विभिन्न किसिमको तनावहरू झेल्नुपर्ने अवस्थामा हिस्टेरिया तथा कन्भर्जन डिसअर्डर हुने पनि गर्छ। विद्यालयको मास हिस्टेरियाको कुरा गर्नुपर्दा कुनै किसिमको घटना भएको वा विभिन्न किसिमको समस्या भएको अवस्थामा पनि हुन सक्छ र त्यो साथी साथी बीच छलफल भइरहेको वा त्यो पूर्ण रूपमा छलफल भएको छैन भने कमजोर स्वभाव भएको व्यक्तिले तनाव वहन गर्न नसक्दा बेहोस हुने, चिच्याउने, कराउने हुन्छ र त्यो ट्रान्समिट भएर अरू पनि चिच्याउने कराउने हुन्छन्। यो कुनै उमेर विशेषमा मात्र नभएर जुनसुकै उमेरमा पनि हुने गर्छ है। यो ठूलो रोग होइन, यो मनोवैज्ञानिक समस्या हो जुन ठिक हुन्छ। तनावलाई वहन गर्न नसकेको अवस्थामा यस्तो समस्या देखिन्छ। त्यसैले जो मान्छेले तनावको बारेमा छलफल गर्छ, बाहिर निकाल्छ भने त्यो पनि समस्या समाधानको एउटा पाटो हो। परामर्श गर्ने कुरा पनि त्यही हो, किनभने यसको उपचार गर्ने भनेको मनोपरामर्श हो। त्यसैले हामीले मनोपरामर्श गर्दा दबाएर राखेको स्ट्रेसलाई बाहिर निकाल्ने काम गर्नुपर्छ। हिस्टेरिया अथवा कन्भर्जन डिसअर्डर ठूलो रोग होइन, यो निको हुने रोग हो। मनोपरामर्शबाट ठिक हुने गर्छ। हाम्रो समाजमा हिस्टेरियालाई महिलासँग मात्र जोडेर हेर्ने गरेको पाइन्छ। यसरी हेर्नु पनि महिला हिंसा हो। यो यौनिक चाहनासँग मात्र जोडिएको नभएर मानसिक, मनोवैज्ञानिक, शारीरिक तनाव, मनमा गुम्सिएर रहेका भावनाहरू अभिव्यक्त गर्न नपाउँदा यस्तो हुने गर्छ। आखिर तनाव त महिला वा पुरुष दुवैलाई हुने गर्छ। महिलालाई होच्याउने दृष्टिकोणले त्यस्तो गरिएको थियो। तर भाइ बहिनीहरू, हामीले यस्ता महिला विरुद्धका आरोपलाई खण्डन गर्नुपर्छ है। अझ किशोरीहरूले त यस्ता नचाहिँदा आरोपको विरोध पनि गर्नुपर्छ। सँगै यस्तो कसैलाई भएको खण्डमा हामीले उसलाई परामर्श पनि गर्नुपर्छ है। भाइ बहिनीहरू, अब लागौं एसएमएस प्रश्नतर्फ। तलका भनाइहरू सही लागे टी र गलत लागे याफ लेख्न सक्नुहुनेछ। हिस्टेरिया महिला तथा पुरुष दुवैलाई हुने गर्छ। ध्यान दिएर सुन्नुहोस् है, हिस्टेरिया महिला तथा पुरुष दुवैलाई हुने गर्छ। त्यस्तै दोस्रो हो, हिस्टेरियालाई कन्भर्जन डिसअर्डर पनि भनिन्छ। हिस्टेरियालाई कन्भर्जन डिसअर्डर पनि भनिन्छ। त्यस्तै तेस्रो भनाइ छ, हिस्टेरिया एक मनोपरामर्शले ठिक हुने रोग हो। हिस्टेरिया एक मनोपरामर्शले ठिक हुने रोग हो। प्रश्नोत्तरमा सहभागी बन्न तपाईँले मोबाइलको म्यासेज बक्समा गएर रिड नेपालको छोटो रूप आरएन टाइप गरेर सोधिएका प्रश्नको जवाफ क्रमशः टाइप गरी नाम र ठेगानासहित 31007मा एसएमएस सेन्ड गर्न सक्नुहुनेछ। यदि एसएमएस गर्ने मौका नमिले तपाईँको क्षेत्रका फिल्ड अफिसरलाई भेटेर पनि प्रश्नको जवाफ टिपाउन सक्नुहुनेछ। तीनवटै प्रश्नको सही जवाफ मिलाउने सहभागी बीचमा गोला प्रथा गर्नेछौँ। त्यसबाट एकजना विजेता बन्नुहुनेछ। उहाँले पाउनुहुनेछ रिड नेपालको तर्फबाट 100 रुपियाँको रिचार्ज कार्ड।
आगामी आइतबारको कार्यक्रममा दैनिक जीवनमा केमिकलको प्रयोगबारे बुझाउन र यो हप्ता विजेता भाइ बहिनीहरूको नामसहित आउनेछौँ। रेडियो कार्यक्रम मेरो रेडियो मेरो भविष्य सुन्न नभुल्नुहोला। रेडियो कार्यक्रम नियमित सुन्ने वातावरण मिलाउन विद्यार्थी, अभिभावक र शिक्षकलाई आग्रह गर्दै कार्यक्रम उत्पादनमा सहकार्य गर्ने जाइका र आइसिनेटलाई धेरै धेरै धन्यवाद। रिड नेपालको उत्पादनमा तयार पारिएको आजको कार्यक्रमबाट म प्रस्तुता शिखर गजरकोटी पनि बिदा हुन्छु। नमस्कार। जाँदा जाँदै एउटा कुरा, हिस्टेरिया समस्या महिला तथा पुरुष दुवैमा हुन सक्छ। यो समस्या ठूलो होइन, परामर्श नै यसको उपचार हो।